सब्स्क्राइब गर्नुहोस् अनलाइन लर्निङ नेपाललाई र बेल आइकन दबाउनुहोस् नयाँ नयाँ टेक्निकल भिडियोहरू हेर्नको लागि। नमस्कार साथीहरू, अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो मोबाइलमा फ्री वाइफाई कसरी चलाउने भनेर देखाउन गइरहेको छु। तपाईले चाहिँ एकदमै राम्रो तरिकाले तपाईको मोबाइलमा फ्रीमा चाहिँ तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ र फ्री वाइफाई चाहिँ तपाईले चलाउन सक्नुहुन्छ। वाइल यो कसरी गर्न सकिन्छ र कसरी चाहिँ फ्रीमा इन्टरनेट चलाउन सकिन्छ, फ्रीमा वाइफाई चलाउन सकिन्छ भनेर यो सब कुरा जान्नको लागि चाहिँ तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र तपाईको मोबाइलमा फ्री इन्टरनेट फ्री वाइफाई चलाउनको लागि चाहिँ के गर्नुपर्छ त? Easy step. सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र यहाँ मैले प्ले स्टोर क्लिक गरिसकेको छु। अब प्ले स्टोर क्लिक गरिसकेपछि तपाईले यहाँनिर सर्च बारमा लेख्नुहोला वाइफाई मास्टर की। तपाईले यहाँ देखिसक्नु भएको छ वाइफाई मास्टर की, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले यो एप्लिकेसन पल्टिनेछ। यो एप्लिकेसन पल्टिसकेपछि तपाईले चाहिँ यहाँनिर इन्स्टल गर्नुहोला यो एप्लिकेसनलाई। र यहाँनिर मैले इन्स्टल गरिसकेको छु र इन्स्टल पनि भइसकेको छ। र इन्स्टल भइसकेपछि अब तपाईले यहाँनिर ओपन गर्नुहोला यसलाई। ओपन गरिसकेपछि तपाईले यहाँनिर चाहिँ र ओपन गरिसकेपछि तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई एक्सपिरियन्स नाउमा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो खालको पपअप। तपाईले यसलाई चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ र पर्मिसनमा चाहिँ तपाईले एलाउ गर्नुहोला। र एलाउ गरिसकेपछि चाहिँ तपाईको नियर बाई वाइफाईहरू चाहिँ तपाईको अटो कनेक्ट हुनेछ। अब तपाई बस्नुभएको ठाउँको नजिकै चाहिँ कस कसको वाइफाई छ, कतिवटा वाइफाई छ, त्यो सबै वाइफाईलाई चाहिँ यसले अटो कनेक्ट गरिदिनेछ। एकदमै इजी तरिका छ र एकदमै इजी छ र एकदमै इजी तरिकाले तपाईले यसलाई युज गर्न सक्नुहुन्छ र फ्रीमा इन्टरनेट चलाउन सक्नुहुनेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले एलाउ गर्ने बित्तिकै अटो कनेक्ट भइसकेको छ। यहाँनिर चाहिँ यो वाइफाई र राइट यहाँनिर लागिसकेको छ, माथि वाइफाईको नेटवर्क तपाईले देख्न सक्नुहुन्छ। र यो चाहिँ मेरो आफ्नै वाइफाई हो र मैले अगाडि नै वाइफाई जोडेर पनि चलाइराखेको थिएँ र यो चाहिँ मेरो आफ्नै वाइफाई हो। र त्यसपछि यहाँनिर नेक्स्ट वाइफाई तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ म बसेकोदेखि अलिकति तल पर्दछ त्यो चाहिँ वाइफाई। र यो वाइफाईको चाहिँ मलाई कुनै थाहा छैन, वाइफाई पासवर्डहरू केही पनि थाहा छैन। यो चाहिँ मेरो आफ्नै वाइफाई हो र यो वाइफाईलाई पनि उसले कनेक्ट गरिसकेको छ यो मास्टर एप्लिकेसनले। र यहाँनिर कनेक्टिङ भइरहेको छ र देख्न सक्नुहुन्छ तपाईले यहाँनिर राइट लागिसकेको छ कनेक्टिङमा र यहाँनिर राइट लागिसकेको छ र यहाँनिर तपाईले फेरि देख्न सक्नुहुन्छ राइट लागिसकेको छ। र यसरी चाहिँ तपाईले आफ्नो वाइफाईहरूलाई चाहिँ वाइफाईको नजिक गएर चाहिँ तपाईले एकदमै राम्रो तरिकाले सबै वाइफाईलाई चाहिँ कनेक्ट गरेर फ्रीमा तपाईले वाइफाई इन्टरनेट चलाउन सक्नुहुनेछ। र यहाँनिर नेटवर्क देखिसकेको छ। अलिकति यो चाहिँ टाढो, अलिकति टाढो म बसेको भन्दा अलिक टाढो भएको कारणले वाइफाई टावर नेटवर्क चाहिँ अलिकति कम देखाएको छ, दुईटासम्म मात्र। अघि तपाईँले मेरोमा चाहिँ देख्न सक्नुहुन्थ्यो फुल नेटवर्क आइराखेको थियो है। र यहाँ चाहिँ तपाईँले अहिले यो चाहिँ गो भन्ने चाहिँ तपाईँले कनेक्ट भएको देख्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ यसरी तपाईँले केही गर्नु पर्दैन, यति गरिसकेपछि तपाईँको वाइफाई कनेक्ट भइसकेको छ। र त्यसपछि तपाईँले यहाँनिर ब्याक गर्नुहोस्। अब मस्त चलाउनुहोस्, के चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, मजाले चलाउनुहोस् यसरी। त्यसपछि तपाईँले यहाँनिर अब के चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, मस्त युट्युब चलाउनुहोस् है। एकदमै राम्रो तरिकाले चाहिँ अब तपाईँले कुनै टेन्सन बिना चाहिँ तपाईँले फ्रीमा चाहिँ तपाईँले वाइफाई इन्टरनेट चलाउन सक्नुहुनेछ यो तरिकाको माध्यमबाट। ओके, आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू हेर्नको लागि सधैँ कनेक्टेड रहिरहनुहोला।